इन्द्रेणीका सात रङ्ग फरक, धरती फरक, आकाश फरक, मान्छे फरक, हातै फरक अनि छापै फरक। यो विविधताभित्रको समानता हो मानवता। हरेकको पहिचान, हरेकको स्वाभिमान, यही पहिचान र स्वाभिमानको लडाइँ हो आशाको झिल्को। अस्तित्वका लागि गरिएको अथक सङ्घर्ष, अधिकारका लागि फुकिएको शङ्खघोष। प्रत्येकले सुन्नुन् अनि प्रत्येकले बुझुन् समानता र न्यायका लागि बोलिएका यी आवाजहरू। हामी उस्तै छौँ तर भिन्न छौँ, भिन्न छौँ तर उस्तै छौँ। सृष्टिका हामी अनुपम सृजना, प्रकृतिका हामी समान रचना, तर यसैका लागि जारी छ समानता र न्यायको युद्ध, आशाको झिल्को। आत्मसम्मान, सामाजिक न्याय र गौरवका लागि मेरो, हाम्रो, सबैको कार्यक्रम आशाको झिल्को, मात्र मितिनी नेपालको युट्युब च्यानलमा। नमस्ते, अनि तपाईँलाई हाम्रो यो पोडकास्टमा स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
परिचयबाट सुरु गरौँ न ल, तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम रिता शाह हो। मेरो घर चाहिँ सप्तरी, अहिले मधेस प्रदेशमा पर्छ। र म चाहिँ सप्तरी जिल्लाको ग्रामीण भेगमा कनकट्टा भन्ने गाउँ छ, जुन चाहिँ भारतको सिमानासँग जोडिएको छ, त्यहाँ मेरो जन्म भयो। त्यही म 7 कक्षासम्म पढेँ र त्यसपछि चाहिँ म राजविराजमा पढेँ। अनि त्यसपछि म नर्स पनि भएँ, केही दिन काम पनि गरेँ नर्स भएर। त्यसपछि काठमाडौँ आएँ र काठमाडौँमा मैले मास्टर डिग्रीसम्म पढिसकेपछि म अभियानमा लागेको।
अलिकति जस्तो अब नेपालमा मधेस प्रदेश भनिसकेपछि हेर्ने दृष्टिकोण फरक छ। त्यहाँ विशेष गरी महिलाहरूको कुरा लिँदाखेरि र उहाँहरूको जुन अहिले तपाईँले जुन आफ्नो शैक्षिक ब्याकग्राउन्डहरू भनिरहँदाखेरि अब प्रोफेसनली त तपाईँले अर्को पाटो त छँदै नै छ, कतिको कष्टकर छ? किनभने अब हामीले काठमाडौँबाट हेर्दा या भनौँ सहरी भेगबाट हेर्दाखेरि मधेस प्रदेशले हेर्ने दृष्टिकोण एकदमै धेरै फरक भएको अवस्थामा एउटा रिता शाह जो मधेस प्रदेशमा हुर्किनु भयो र आज यो ठाउँसम्म आइपुग्दाखेरि कतिको सहज थियो?
यो पक्कै पनि सहज थिएन। म चाहिँ एउटा भनौँ न राम्रै परिवारमा मेरो जन्म भएको। म चाहिँ त्यो गाउँको सबैभन्दा धनी परिवारमा जन्मेको। तर सबैभन्दा धनी भए पनि त्यहाँ छोरीलाई चाहिँ पढाउने चलन थिएन। मेरो आफ्नै दिदीहरू चाहिँ त्यति धेरै पढ्नु भएको थिएन, फुपूहरू पढ्नु भएको थिएन। त्यहाँ कस्तो थियो भने छोरीहरू चाहिँ नामगाम चलेपछि पुग्यो, बढीमा चिठी लेख्न सक्यो भने पुग्यो भन्ने थियो। तर मैले चाहिँ पढ्नकै लागि धेरै सङ्घर्ष गरेँ। सुरुमा त मेरो गाउँमा 7 कक्षासम्म मात्रै थियो, तर मेरो हजुरबुवाको सहरमा राजविराजमा पनि घर थियो, त्यहाँ म पढेँ। 10 कक्षा पास गरिसकेपछि मेरो घर परिवारको मन के थियो भने मेरो पनि बिहे होस्, किनभने मेरो दिदीको चाहिँ 15 वर्षमै बिहे भएको थियो। मलाई धेरै केटाहरू हेर्न आउँथ्यो त्यति बेला, अनि सबैको मन थियो कि यसलाई पनि बिहे गरेर पठाइदिने, पढ्न मन लाग्यो भने बिहेपछि पढ्छ। तर मलाई चाहिँ एकदमै पढ्ने धेरै नै रुचि हुन्थ्यो, पढ्ने अनि त्यसपछि जागिर गर्ने, आफ्नो खुट्टामा उभिने। किनभने म सानैमा चाहिँ किरण बेदीलाई टेलिभिजनमा देखेको थिएँ कि उहाँले सानो सानो कपाल काटेको, एकदमै स्मार्ट प्यान्ट लगाएको, अनि म चाहिँ उहाँलाई एकदम उहाँ जस्तै बनौँ होइन, म पनि धेरै पढेर जागिर गर्ने, आफ्नो खुट्टामा उभिने भन्ने खालको चाहिँ मेरो सोच थियो। तर परिवारमा चाहिँ बिहे गराइदिने सोच थियो। अनि त्यसबाट चाहिँ निस्किनको लागि चाहिँ मैले जुक्ति निकालेँ। त्यति बेला चाहिँ नर्सिङको कोर्स खुलेको थियो, अनि म पनि त्यहाँ गएँ मेरो बुवालाई भनेर। त्यहाँ चाहिँ मैले इक्जाम दिएपछि मेरो नाम निस्क्यो। नाम निस्केपछि म होस्टेलमा बस्न थालेँ। अनि त्यसपछि चाहिँ हाम्रो ट्रेनिङ हुन्थ्यो कि ओजेटी ट्रेनिङ। अनि त्यो ट्रेनिङ चाहिँ अब सबैलाई कस्तो लाग्यो भने राजविराजकै अस्पतालमा लिन्छ, तर मलाई कस्तो लागिरहेको थियो भने म राजविराजमा चाहिँ ट्रेनिङ गर्न आएँ भने फेरि मलाई केटाहरू हेर्न आउँछ, अनि केटाहरू हेर्न आएपछि मेरो बिहे हुन्छ। अनि मैले त्यो ट्रेनिङ चाहिँ इटहरीमा, सुनसरी जिल्लामा लिएँ। त्यहाँ हाम्रो 6 जना साथीहरूको ग्रुप थियो, म चाहिँ त्यही ग्रुपमा बस्थेँ। अनि मेरो ट्रेनिङ गर्नुभन्दा पनि मेरो उद्देश्य के थियो भने म चाहिँ जागिर खोज्ने कि ट्रेनिङ पनि गर्थेँ अनि जागिरको लागि पनि म खोजी नीति गरिरहन्थेँ। अनि त्यति बेला चाहिँ मलाई दुबी हस्पिटलमा जागिर पनि भयो, ट्रेनिङ पनि गर्ने जागिर पनि गर्थेँ। अनि दुबी हस्पिटलमा जागिर गर्दा गर्दै चाहिँ मैले प्लान इन्टरनेसनलमा जागिर गरेँ।
तर मैले जागिर गरेको कुरा चाहिँ मेरो परिवारलाई, मेरो नातेदारहरूलाई चाहिँ मन परेको थिएन। एक त मधेसी समाजको महिला, त्यो पनि घरबाट बाहिर, त्यसमा पनि नर्स परेको, किनभने नर्सलाई राम्रो मानिँदैन थियो।
महिला,
बेटा बिग्रे पढेको नर्स, बेटी बिग्रे बने नर्स भन्थ्यो कि त्यति बेलाको एउटा थेगो थियो कि।
ए त त्यतिखेर।
अनि त्यसपछि चाहिँ अब जागिर गर्ने भएपछि यसको त अब बिहे हुने अलि गाह्रो हुन्छ भनेर अनि कोही पनि खुसी थिएन। तर म प्लान इन्टरनेसनलमा केही वर्ष जागिर गरेपछि मलाई चाहिँ कस्तो फिल भयो भने अझै अगाडि पढ्नुपर्छ, यति मात्रै पढेर हुँदैन। अनि घरबाट प्रेसर बिहेको छँदै थियो। अनि मेरो दाइको चाहिँ काठमाडौँमा सरुवा भयो, उहाँ इन्जिनियर हुनुहुन्थ्यो। त्यसपछि म चाहिँ त्यहाँको जागिर छोडेर काठमाडौँ आएँ। अनि यहाँ आइसकेपछि फेरि मेरो केही दिनपछि बिहे भयो, इन्टर, ब्याचलर, मास्टर्स पढेँ। अनि म चाहिँ बच्चा हुर्काउँदै अनि घरबाटै चाहिँ इक्जाम दिने, त्यसरी चाहिँ मैले मास्टर डिग्रीसम्म पढेँ।
ए,
त्यसपछि म पनि किरण बेदी जस्तै बन्ने मेरो सपना अब पुरा हुन्छ कि भनेर मैले लोकसेवाको तयारी गर्न थालेँ।
अँ, उम्,
तर म काठमाडौँमा आइसकेपछि मैले धेरै विभेदहरू भोगेँ, जुन विभेद चाहिँ मैले राजविराजमा, इटहरीमा, विराटनगरमा कहिले पनि भोगिनँ।
उम्, उम्,
किनभने मलाई चाहिँ कस्तो लाग्थ्यो भने म पढे लेखेको पनि छु, मलाई नेपाली पनि राम्रो बोल्न आउँछ, म जिन्स पनि लगाउँछु, म धनी परिवारको पनि हो भनेपछि मलाई चाहिँ के को आधारमा मान्छेले किन विभेद गर्छ भन्ने लाग्थ्यो कि।
उम्, अँ, उम्,
तर काठमाडौँमा आइसकेपछि मलाई भाषाको आधारमा, मेरो रङको आधारमा मलाई भारतीय भन्ने, इन्डियन भन्ने, तिम्रो घर भारतमा कहाँ हो, तिम्रो बिहामा कति दाइजो लियो भन्ने खालको कुराहरूलाई चाहिँ मलाई एकदमै घोच्यो कि।
अँ, उम्,
हुँदा हुँदा त मलाई एकजना सागबालीले पनि मलाई हेप्यो कि तिमीहरूको जातै यस्तो भन्ने।
उम्, उम्,
अनि त्यसपछि चाहिँ मलाई फिल भयो त्यो सागबाली चाहिँ एउटा निम्न वर्गको, म चाहिँ एउटा पढे लेखेको, उहाँलाई हिम्मत कहाँबाट आयो, पक्कै यसको पछाडि केही न केही रुट कज छ।
उम्, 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 उम्,
त्यसको बारेमा चाहिँ मैले सोच्दै गइसकेपछि मैले लेख लेखेँ, काठमाडौँमा मधेसी विभेद भन्ने।
उम्, उम्,
यो 2069 सालतिरको कुरा हो।
उम्,
अनि त्यो लेख आइसकेपछि चाहिँ धेरै मान्छेले मलाई एप्रिसिएट पनि गर्यो, गाली पनि गर्यो र धेरैले मलाई माफी पनि माग्यो, खास गरेर पहाडी समुदायको, काठमाडौँको, कि हामीले नजानिदो तरिकाले चाहिँ यसरी विभेद गर्दो रहेछौँ, यो चाहिँ हामीले महसुस गर्नुपर्छ भन्ने खालको कुरा।
उम्, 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 उम्,
अनि त्यसपछि चाहिँ मैले लोकसेवाको जागिरको सपना त्यही थाती राखेँ। मलाई कस्तो फिल भयो भने मधेसी समाजमा महिलाहरू पढे लेखेका पनि छन्, जागिर पनि गर्छन्, राजनीतिमा पनि छन्, तर सार्वजनिक जीवनमा आएर त्यहाँ लेखपढ गर्ने, त्यहाँको मुद्दाहरू के हो, त्यहाँको समस्या के हो, त्यसलाई कसरी सार्वजनिक जीवनमा ल्याउने, कसरी लेखको मार्फत, अनुसन्धानको मार्फत उजागर गर्ने, त्यो खालको महिलाहरू थिएन।
छन्, उम्, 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 उम्,
त्यसले गर्दा चाहिँ अब म त लेख्ने पनि थिएँ, मेरो लेखलाई चाहिँ मान्छेले एप्रिसिएट पनि गरिरहेको थियो।
उम्, उम्,
अनि मैले चाहिँ अब अझै मेरो अध्ययनलाई चाहिँ बलियो बनाएर म यही पेसालाई चाहिँ निरन्तरता दिन्छु भन्दै म चाहिँ लेख लेख्ने, अनुसन्धान गर्ने अभियान गर्दै गएँ र अहिले चाहिँ म 12 वर्ष भयो त्यो काम गर्दै गरेको।
उम्, उम्, उम्। जस्तो अहिले तपाईँले आफ्नो अनुभव सेयर गरिरहँदाखेरि यो 12 वर्षको दौरानमा चाहिँ के कुरा चाहिँ त्यस्तो रहेछ जसले गर्दाखेरि चाहिँ मधेसका महिलाहरूलाई चाहिँ त्यो किसिमको विभेदहरू हुँदो रहेछ, जस्तो तपाईँको व्यक्तिगत रूपमा यहाँले अनुभव गर्नुभएको चाहिँ?
एउटा त राज्यले गर्ने विभेद छ, अर्को चाहिँ समाजले गर्ने विभेद छ।
उम्, उम्,
अब राज्यले गर्ने विभेद कस्तो छ भने राज्यले चाहिँ पहिला अब एकल भाषा, एकल जाति भन्ने हिसाबले चाहिँ पञ्चायतकालमा एउटा चाहिँ उहाँहरूले भाष्य निर्माण गर्नुभएको थियो र त्यही अनुसार चाहिँ उहाँहरूले राज्यको संरचनाहरू बनाउनु भएको थियो।
उम्, उम्, उम्,
जस्तै नेपाली भाषालाई चाहिँ हाम्रो देशको भाषा थियो, किनभने लोकसेवा पास गर्नलाई पनि नेपाली चाहिन्थ्यो, पठन पाठनको लागि पनि नेपाली चाहिन्थ्यो।
देशको भाषा। उम्, उम्,
अनि त्यसले गर्दा चाहिँ के भयो भने जसको मातृभाषा नेपाली थिएन, जस्तै मधेसी समुदायको चाहिँ मैथिली, भोजपुरी, अवधी, त्यस्तै तपाईँको आदिवासी जनजाति समुदायको मगर, राई, लिम्बू भाषा हुन्छ।
उम्, उम्, उम्,
भनेपछि उहाँहरू जन्मिँदै सिकेको भाषा मातृभाषा अर्कै भयो, तर पठन पाठनको भाषा र हाम्रो लोकसेवाको भाषा, जागिरको भाषा चाहिँ नेपाली भयो।
उम्, उम्, उम्,
भनेपछि जसको मातृभाषा नेपाली थियो उहाँहरूले चाहिँ लाभ लियो त्यसबाट, जसको नेपाली भाषा थिएन उहाँहरू त्यसबाट वञ्चितीकरणमा पर्यो।
उम्,
त्यसले गर्दा उनीहरूको शिक्षामा, रोजगारीमा, सार्वजनिक जीवनमा असर पर्यो एउटा। दोस्रो कुरा चाहिँ अब यो राज्यलाई चाहिँ कस्तोलाई नेपाली मान्यो? दौरा सुरुवाल लगाउने, ढाका टोपी लगाउनेलाई नेपाली मान्यो, धोती कुर्ता लगाउनेलाई चाहिँ नेपाली मानेन, साडी लगाउनेलाई चाहिँ नेपाली मानेन। भनेपछि राज्यले चाहिँ एउटा परिभाषित गरेको थियो, त्यो परिभाषाभित्र चाहिँ मधेसी समुदायहरू पर्दैन थियो। परिणाम के भयो भने मधेसी समुदायलाई चाहिँ उसको भाषाको आधारमा, उसको लुगाको आधारमा उनीहरूलाई चाहिँ विभेद हुँदै गयो, भनौँ न संरचनागत विभेद थियो। तर यो सब कुराको सम्बोधन चाहिँ 2063 सालको अन्तरिम संविधानमा भयो र अहिलेको संविधानमा पनि त्यो कुराहरू चाहिँ सम्बोधन भएको छ। तर व्यवहारमा के छ त्यो फेरि अर्कै विश्लेषणको विषय छ। तर मधेसी समाजको कुरा गर्दाखेरि मधेसी समाज चाहिँ फरक प्रकारको छ। पहाडी समुदायसँग तुलना गर्दाखेरि मधेसी समाजमा चाहिँ कठोर पितृसत्ताको अभ्यास हुन्छ। त्यहाँ अहिले पनि छोरी बुहारीलाई चाहिँ घरको इज्जत ठान्छ र छोरीले चाहिँ कसैसँग प्रेम गरियो भने, कोही केटासँग बोलियो भने, घरबाट बाहिर बढी गयो भने उसलाई चाहिँ कस्तो यो घरको इज्जत जाने, जातको इज्जत जाने, समाजको इज्जत जाने भन्ने खालको चाहिँ त्यहाँ सोच एकदमै हाबी छ। त्यसले गर्दा चाहिँ मधेसी समाजमा छोरी बुहारीहरूलाई चाहिँ उनीहरूको सशक्तिकरणमा चाहिँ एकदमै बाधा पुगेको छ, खास गरेर राजनीति गर्नको लागि, त्यसपछि चाहिँ उनीहरूको आर्थिक हिसाबले चाहिँ सशक्त हुनको लागि चाहिँ त्यो खालको चाहिँ एउटा नियन्त्रणको अवस्था छ, जुन चाहिँ अन्य समाजको तुलनामा चाहिँ अलिक कठोर छ।
जस्तो यो जुन पितृसत्ताको कुरा हैन, जस्तो समाजमा जुन किसिमको भाष्यहरू निर्माण भएको छ, सो यसले एउटा त जुन तपाईँले अहिले भनिरहँदाखेरि मधेसमा भएका महिलाहरूलाई हेर्ने दृष्टिकोणमा एकदमै धेरै फरक छ। जस्तो अब अहिले हामीले महिलावादी कुरा गरिरहँदा या महिलाहरूको आवाज उठाइरहँदाखेरि त्यहाँभित्र पनि त त्यो अन्तर्विविधता छ नि त। सो त्यो अन्तर्विविधतालाई त झन् धेरै किसिमको समस्या भएको होला नि त। जस्तो यहाँले भन्नुभयो 12 वर्षदेखिको अनुभव छ, मैले यो महिलावादी आन्दोलनसँग जोडिँदै मधेसी महिलाका विषयवस्तुहरूमा विभिन्न अनुसन्धानहरू, लेखहरू लेख्नु भएको छ। सो त्यो व्यक्तिगत अनुभवको कुरालाई यसो केलाउँदै गर्दाखेरि त्यो अन्तर्विविधतामा यहाँले झन् कस्तो किसिमको जुन त्यो भिन्नताहरू चाहिँ प्राप्त गर्नुभएको छ?
त्यो एकदमै धेरै छ। मधेसी समाजलाई पनि एउटै डालोमा राखेर हेर्न मिल्दैन। त्यहाँ पनि जातीय विविधता छ, धार्मिक विविधता छ, त्यसपछि क्षेत्रको हिसाबले विविधता छ, भाषाको हिसाबले पनि विविधता छ। त्यहाँ पनि कस्तो छ भने दलित समुदायलाई हुने विभेद, मुस्लिम समुदायलाई हुने विभेद, त्यसमा पनि एलबिक्यू महिलाहरूलाई हुने विभेद चाहिँ फरक खालको छ, अझ कठोर छ। तपाईले यस्तो भनौँ, लैङ्गिकताको हिसाबले सबै महिलाहरू विभेदमा छ, मधेसी महिला चाहिँ दोहोरो मारमा छ भाषाको आधारमा, अनि त्यसपछि क्षेत्रको आधारमा दोहोरो विभेदमा छ भने दलित महिलाहरू तेह्रो विभेदमा छ र एलजिबिटिक्युआई र अपाङ्गता भएको महिलाहरू चौथो विभेदमा छ। राज्यबाट पनि विभेदमा छ, अनि त्यसपछि चाहिँ समाजबाट पनि विभेदमा छ। अब चाहिँ म यहाँ के जोड्न चाहन्छु भने एलबिक्यू महिलाहरूको बारेमा मधेसमा मैले पनि धेरै तालिमहरूमा जाँदाखेरि उहाँहरूको सहभागी हुन्छ, अनि उहाँहरूको सहभागी हुँदाखेरि त्यहाँ समाजमा कस्तो देखिन्छ भने अहिले पनि स्वीकार्न सकेको अवस्था छैन कि राज्यले त अब केही नभए पनि संविधानमा केही कुराहरू लेखेको छ, कानुनमा केही कुराहरू लेखेको छ, तर त्यसको कार्यान्वयनको तह चाहिँ एकदमै जटिल छ। त्यहाँ धेरै विभेदकारी कुराहरू छ, त्यो त एउटा कुरा छँदैछ। तर मधेसी समाजमा त्यो खालको बहस पनि हुन सकेको छैन। मैले एउटा तालिममा जाँदाखेरि बर्दिवासको तालिम थियो, अनि त्यहाँ चाहिँ एकजना एलबिक्यू आउनु भएको थियो महिला, उहाँ चाहिँ दिउँसो के अरे अर्कै गेटअपमा हुन्थ्यो, अनि कार्यक्रममा आउँदाखेरि अर्कै गेटअपमा हुन्थ्यो। अनि त्यति बेला चाहिँ उहाँलाई त्यो कार्यक्रमभित्रै चाहिँ अलिकति हाँसोको पात्र र त्यो कुरा उहाँले पनि सहज रूपमा लिएको कुरा देखेर चाहिँ म एकदमै छक्क परेँ कि सायद उहाँलाई चाहिँ अब त्यो समाजमा त्यति प्रतिकार गर्ने हिम्मत थिएन कि, त्यो हिसाबले सशक्त हुनुभएको थिएन कि, सङ्गठित थिएन कि। अनि अर्को कुरा चाहिँ एकदमै मनोरञ्जनको रूपमा लिने कि धेरै चाहिँ मैले मधेसमा तालिमहरूमा जाँदाखेरि धेरैजनासँग भेटघाट गर्दाखेरि उहाँहरूलाई चाहिँ एकदम त्यो बेलुकातिर जुन तालिमको हुन्छ नि, त्यो रमाइलो गर्ने, त्यसमा चाहिँ एकदम नाच्न लगाउने होइन, मनोरञ्जन गरोस् अनि सबैले चाहिँ अरू अरू बसेर चाहिँ त्यसलाई इन्जोय गरोस्। अनि त्यो कुरामा चाहिँ उहाँहरू पनि अलिकति सहज नै भएको जस्तो महसुस भयो। अनि मलाई चाहिँ कस्तो फिल भयो भने काठमाडौँमा अन्य ठाउँमा त यस्तो छैन, मधेस प्रदेशमा किन त्यस्तो भइराखेको छ? त्यसले गर्दा चाहिँ त्यहाँ एकदमै त्यो बोलीचालीको भाषा बोल्दा पनि एकदम सम्मानित शब्दहरू प्रयोग नगर्ने, अनि भनौँ न पहिचान नै छैन। एउटा चाहिँ परिवारबाटै चाहिँ उहाँहरूमाथि विभेद, अर्को समाजले पनि एकदम विभेद मात्रै गर्ने होइन कि त्यो पहिचानै नदिने अवस्था, अनि हाँसोको पात्र बनाउने चाहिँ मैले देखिरहेको थिएँ। अब त्यो अवस्था हुँदाखेरि त्यहाँ अधिकारको कुरा, प्रतिनिधित्वको कुरा त मलाई कस्तो लाग्यो भने धेरै नै समय लाग्छ जस्तो लाग्यो।
जस्तो मधेस प्रदेशको हकमा यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको अब अलिकति म जोड्न पनि चाहन्छु। हामी विशेष गरी अब आज जुन हामीले यो संवाद गरिरहेछौँ तपाईँ र हामी बिचमा, एउटा चाहिँ किनभने यो भौगोलिक क्षेत्र अनुसार पनि समुदाय र समुदायका विषयवस्तुलाई कसरी लिइरहेको छ भन्ने कुरा र मधेस प्रदेशको हकमा हेर्ने हो भने चाहिँ धेरै जस्तो ट्रान्सजेन्डर वुमेनहरू, अब कतिजनाले तेस्रो लिङ्गी महिला पनि भन्नुहुन्छ होइन। सो उहाँहरू चाहिँ अब यो विभिन्न यो के विवाह व्रतबन्धहरूमा अनि शुभ कार्यहरूमा नाच्ने कामहरू पनि गर्नुहुन्छ। कतिजनाले चाहिँ पेसागत रूपमा नै नाच्नुहुन्छ। अब त्यो चाहिँ ट्रान्सजेन्डर हकको केसमा त्यो चाहिँ ट्रान्सजेन्डर महिलाहरू या भनौँ तेस्रो लिङ्गी महिलाहरू कसैले भन्नु पनि हुन्छ। तर अब त्यसै सँगसँगै चाहिँ जुन समलिङ्गी महिला, द्वैलिङ्गी महिलाहरूको अवस्था हेर्ने हो भने चाहिँ उहाँहरूले चाहिँ आफ्नो पहिचान लुकाएरै बस्नु परेको छ होइन। हामीसँग जोडीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई स्वीकारेको पनि छैन क्या, समाजले नै स्वीकारेको छैन। सो उहाँहरू जोडी भएर त बस्नु भएको छ। अब कतिजनासँग चाहिँ लिगल डकुमेन्टहरू, नागरिकता पनि छैन। अब विवाह दर्ताको कुरा भनेको त धेरै परको कुरा नै भयो। सो अब तपाईँले जुन यो महिलावादी आन्दोलनमा हामी कतिपय ठाउँमा सँगै जोडिरहँदाखेरि चाहिँ अब कतिवटा तपाईँले हामीसँगै पनि जस्तो यो एलबिक्यू महिलाहरूको पोजिसन पेपरमा काम गर्दा उहाँहरूसँग नजिकबाट कुराहरू गरिरहँदाखेरि पनि कति कुराहरू देखिरहनु भएको छ। जस्तो व्यक्तिगत रूपमा जुन तपाईँ रिता शाह हुनुहुन्छ र पहिलोपटक जब एलजिबिटिआई समुदायको बारेमा थाहा पाउँदा चाहिँ तपाईँलाई चाहिँ कस्तो महसुस भएको थियो?
सुरुमा अब म 12 वर्षभन्दा अगाडि चाहिँ मलाई त्यति धेरै थाहा थिएन। जब चाहिँ यो महिलावादी आन्दोलनमा आएँ अनि त्यसपछि चाहिँ विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि अब सुरुमा त मलाई अलिअलि थाहा भइसकेपछि मैले अध्ययन गरेँ कि मैले धेरै अध्ययन गरेँ र यो भनेको के हो, यो कस्तो हुँदो रहेछ। अनि कतिपय चाहिँ अब मितनीकै कार्यक्रमहरूमा जाँदा, खास गरेर युएन वुमेनको कार्यक्रममा मितनीको साथीहरूसँग भेट्दाखेरि अनि मैले थाहा पाएँ त्यो कुरा। अनि मलाई चाहिँ कस्तो फिल भयो भने महिला भएर हामी जति विभेदमा परेका छौँ त्योभन्दा धेरै नै विभेदमा परेको छ। त्यसले गर्दा हामी चाहिँ महिलावादी आन्दोलनमा लागेकाहरू चाहिँ यो मुद्दालाई चाहिँ सँगै लानुपर्छ, त्यस्तो चाहिँ मैले फिल गरेँ। तर मैले चाहिँ आजसम्म जब म यो सार्वजनिक जीवनमा आएँ र म सार्वजनिक जीवनमा आइसकेपछि चाहिँ मैले पहिलो एउटा ट्रेनिङ लिएको थिएँ 1 महिनाको, त्यो समता फाउन्डेसनको कि दलित सम्बन्धी। अनि त्यो ट्रेनिङ लिने बेलामा चाहिँ मैले यो विभेद के हो र कसरी विभेद हुँदो रहेछ, हामी जानिदो तरिकाले अथवा नजानिदो तरिकाले कसरी आफ्नो बोलीबाट, आफ्नो व्यवहारबाट, अभ्यासबाट विभेद गरिरहेछौँ र हाम्रो परिवारले पनि कसरी विभेद गरिरहेछ भन्ने कुरा मैले त्यो 1 महिनाको तालिममा महसुस गरेँ। र त्यो दलित समुदायसँग मात्रै थिएन कि त्यो अन्य समुदायसँग पनि, मुस्लिम समुदाय, एलजिबिटिक्युआई समुदाय लगायत सबैसँगको विभेद चाहिँ मैले महसुस गरेँ त्यति बेला चाहिँ। अनि महसुस गरिसकेपछि मैले त्यही दिन के प्रण गरेँ भने म चाहिँ अब आजदेखि चाहिँ म कुनै पनि समुदायको व्यक्तिहरूसँग कुनै पनि हिसाबले म विभेद गर्दिनँ, किनभने म पनि विभेदमा परेको थिएँ मधेसी महिला भएको हुनाले। जब मलाई त्यस्तो महसुस हुन्छ भने अरूलाई पनि महसुस हुन्छ। त्यसले गर्दा आजदेखि म कसैसँग विभेद पनि गर्दिनँ र म मेरो छोराछोरीहरूलाई यस्तो तरिकाले हुर्काउँछु कि मेरो छोराछोरीले पनि विभेद नगरोस् र म मात्रै विभेद नगर्ने, मेरो अगाडि यदि कसैले विभेद गर्छ भने म त्यसको प्रतिरोध गर्छु भन्ने कुरा मैले 12 वर्षदेखि चाहिँ आफैले चाहिँ अभ्यास गरिराखेको छु।
त्यो कुरा जबदेखि चाहिँ मलाई महसुस भयो र एलबिक्यू महिलाहरूको बारेमा पनि। तर जब चाहिँ मैले चाहिँ मितिनीसँग अझ नजिक भइसकेपछि अनि त्यसपछि चाहिँ मैले के फिल गरेँ भने यो जति पनि कुराहरू छ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको, यो त उहाँहरूको आफ्नो केही गल्ती होइन नि त। त्यसको कारण उहाँहरू चाहिँ आफैले केही त्यो गल्तीको भागीदार नभए पनि समाजले गर्ने कुराहरू हो। त्यसले गर्दा यसको बारेमा चाहिँ अझ बढी चाहिँ हामी साथ दिनुपर्छ, समन्वय गर्नुपर्छ, त्यो कुराहरू थाहा पाएँ। त्यो सँगसँगै चाहिँ मैले पोजिसन पेपरहरू लेख्ने बेलामा धेरै अध्ययनहरू पनि गरेँ, तपाईँहरूको धेरै भिडियोहरू, इन्टरभ्यूहरू पनि सुनेको छु। धेरै कार्यक्रममा धेरै ठाउँमा हामी सँगसँगै काम गर्दाखेरि मैले त्यो कुराहरू महसुस गरेर त्यसको अधिकार के रहेछ र त्यसको प्रतिनिधित्वहरूको सवाल, त्यहाँ पहुँचमा कहाँ कहाँ विभेद छ भन्ने कुरा चाहिँ धेरै जान्न पाएँ र अझै पनि मेरो एकदमै जान्ने चाहिँ हमेसा चाहिँ इच्छा रहन्छ।
जस्तो तपाईँले व्यक्तिगत रूपमा अब मधेसी महिला हुँदाखेरि जुन भोगाई भोग्नुभयो, जुन विभेदहरू भोग्नुभयो र त्यसलाई जोडिरहँदाखेरि जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको बारेमा जानकारी भइसकिसकेपछि जुन किसिमको अनुभव तपाईँले गर्नुभयो होइन, जस्तो उहाँहरूलाई नजिकबाट चिन्ने मौका र जुन विभेदका कुराहरू आइरहेका छन्, जस्तो कुनै भिन्नता पाउनुभयो जस्तो समुदायलाई पहिला नचिन्दाखेरि र पछि तपाईँले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई चिन्नु भइसकिसकेपछि केही फरक भयो? किनभने पहिला हामीले सुनिएको कुरा र देखिएको अनि भोगिएको कुरामा त एकदमै धेरै फरक हुन्छ नि त। जस्तो त्यस्तै गरेर यो समुदायको व्यक्तिहरूलाई तपाईँले पहिला नचिन्दाखेरिको तपाईँको अनुभव र नजिकबाट चिनिसकिसकेपछिको कुनै भिन्नता पाउनुभयो?
एकदमै धेरै भिन्नता पाएछु। के भिन्नता पाएछु भने पहिलो कुरा त मलाई चाहिँ कस्तो लाग्थ्यो भने मलाई मधेसी महिला भन्दाखेरि एकदम धेरै विभेद भएको रहेछ। तर अहिले चाहिँ कस्तो फिल हुन्छ भने कमसेकम मलाई मधेसी महिला भन्दाखेरि मेरो त राज्यले एउटा पहिचानलाई स्वीकार गरेको छ, मेरो प्रतिनिधित्व पनि बढेको छ र अलिकति सङ्गठित भएर हामी चाहिँ अभियान आन्दोलनमा पनि लागेका छौँ। तर लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको महिलाहरूलाई चाहिँ अझै पनि पहिचान स्थापित हुन सकेको छैन, उहाँहरूको प्रतिनिधित्वको त कुरै गरेको छैन। अनि कतिपय ठाउँमा चाहिँ पहुँचको कुराहरू छ, नेतृत्वको कुरा छ, त्यहाँ त नामो निशान पनि छैन। त्यसले गर्दा चाहिँ अझ धेरै बढी विभेद चाहिँ भोगेको चाहिँ मैले महसुस गरेको छु। र हामी चाहिँ महिलावादी आन्दोलनको कुरा गरिराख्दाखेरि हामी चाहिँ सँगसँगै अझ धेरै धेरै चाहिँ साथ र सहयोग हामी चाहिँ एकजुट भएर जानुपर्छ जस्तो लाग्छ। किनभने मैले चाहिँ सुरुदेखि नै अब मैले चाहिँ एउटा मधेसी महिलाको हिसाबले विभेद भोग्दा पनि म केवल मधेसी महिलाको मात्रै कुरा गर्दिनँ, म मधेसी लगायत सबै सीमान्तकृत समुदायको कुरा गर्छु। र सबै सीमान्तकृत समुदायको कुरा गर्दाखेरि त्यहाँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय त अझ बढी सीमान्तकृत छ कि भनेपछि मैले काम गर्ने, मैले पैरवी गर्ने, मेरो अध्ययन गर्ने र मैले अभियान गर्ने सबैमा चाहिँ मलाई कस्तो लाग्छ भने हामी महिलावादी भन्दाखेरि महिलाभित्रको अन्तर्विविधतालाई चाहिँ समेट्नुपर्छ र त्यसमा चाहिँ साथ दिनुपर्छ जस्तो चाहिँ मलाई एकदम महसुस भयो। र मलाई अर्को कुरा पनि के भयो भने धेरैलाई कस्तो लाग्छ भने हामी साथ दिनु भनेको चाहिँ एकदमै उपकार गर्नु जस्तो कि, तर मलाई चाहिँ त्यो चाहिँ फिल हुँदैन। किनभने सबैको अधिकारको कुरा हो कि यो राज्यमा जन्मिसकेपछि, किनभने यो राज्यले संविधानले त सबै विविधतालाई चाहिँ अपनत्व ग्रहण गरेको छ। भनेपछि जब सबैलाई चाहिँ अपनत्व ग्रहण गरिसकेपछि फेरि त्यहाँनिर चाहिँ ऐन कानुनमा किन विभेद, अधिकारमा किन विभेद? किनभने यो सबैको साझा हो नि त। राज्य चाहिँ कसरी बन्छ? हाम्रो ट्याक्सबाट बन्छ। अहिले जति पनि नेताहरू छन् हामीले भोट दिएर बनेको र हाम्रो लागि नीति निर्माण गर्नको लागि हामीले पठाएको। भनेपछि हाम्रो लागि नीति निर्माण गर्न पठाएपछि उहाँले त विभेद गर्न मिल्दैन नि त। र हाम्रो जति पनि कर्मचारीहरू छ उहाँहरूको तलब केबाट आउँछ? हामीले ट्याक्स तिरेकोबाट आउँछ। भनेपछि उहाँहरू त हाम्रो समृद्धि संरक्षणको लागि काम गर्नुपर्ने, उहाँहरूलाई त हामी विभेद गर्न पठाएको होइन। त्यसले गर्दा यो राज्यमा जो व्यक्ति छ, जुन समुदायबाट आए पनि, जुन जातबाट, जुन क्षेत्रबाट आए पनि सबैको समान चाहिँ अधिकार हुनुपर्छ, समान अवसर हुनुपर्छ जस्तो मलाई लाग्छ। र त्यसमा चाहिँ हामी महिलावादीहरू सधैँ चाहिँ एकजुट हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो यो ठ्याक्कै महिलावादीकै कुरा निस्किहाल्यो। सो अब महिलावादी आन्दोलनहरूले पनि अब कतिपय अवस्थामा चाहिँ यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रका महिलाहरूलाई पनि स्वीकार नगरेको अवस्थाहरू हामीले देखेका छौँ। हुन त तपाईँले पनि अब कतिवटा नेटवर्कमा बस्दाखेरि त्यो महसुस पनि गर्नुभएको छ। सो अब यो महिलावादी भनिसकिसकेपछि जुन समलिङ्गी महिला, द्वैलिङ्गी महिला, ट्रान्सजेन्डर महिला या भनौँ क्वेयर महिलाहरूको अस्तित्व र उपस्थितिलाई स्वीकार गरेन भने त त्यो महिलावादी आन्दोलन पनि त पूर्ण रूपमा महिलाका लागि मात्र बोलिने आन्दोलन भनेर हामीले त लिन सक्दैनौँ नि, होइन? के लाग्छ तपाईँलाई यसमा चाहिँ?
हो, तपाईँले एकदम सही कुरा भन्नुभयो। मैले पनि यो महिलावादी आन्दोलनको बारेमा धेरै अध्ययनहरू गरेको छु। त्यो पनि अन्तर्राष्ट्रिय रूपमा कसरी उठान भयो, नेपालमा कसरी आयो, उहाँहरूको मूल्य मान्यता के हो, मुद्दा के हो भन्ने कुराको चाहिँ धेरै अध्ययन गरिसकेपछि मलाई नेपालको कन्टेक्स्टमा कस्तो लाग्छ भने नेपालको महिलावादी आन्दोलन चाहिँ एकदमै विभाजित छ, विभाजित छ, केन्द्रित छ, काठमाडौँ केन्द्रित छ महिलावादी आन्दोलन र मुद्दागत हिसाबले पनि विभाजित छ। किनभने नेपालको महिलावादी आन्दोलनले चाहिँ ओभरअल महिलाको कुरा गर्छ। उहाँहरूलाई चाहिँ कस्तो लाग्छ भने महिला भनेको जुनसुकै समुदायको महिला भए पनि सबै एक हो भन्ने चाहिँ उहाँहरूको त्यो खालको भाष्य छ। र उहाँहरूले कुराहरू उठाउँदा पनि त्यही खालको कुरा उठाउनुहुन्छ। जस्तै नागरिकताको कुरा उठाउँदाखेरि तपाईँले अधिकांश महिलावादीहरूलाई हेर्नुहुन्छ भने उहाँ आमाको नाममा उठाउनुहुन्छ, होइन? तर लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक जुन पहिचानको आधारमा नागरिकता दिने कुरा छ, त्यसमा एकदम कमै बहस छलफल हुन्छ। किनभने त्यो उठाउने भनेको लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायले मात्रै हो। भनेपछि त्यहाँ त मुद्दाको हिसाबले विभाजित देखियो। त्यस्तै चाहिँ अब यही देशमा बसिराखेको दलित महिलाहरूले नागरिकता पाएको छैन, त्यो कुरा पनि उठाउनुहुन्न। भनेपछि प्रतिनिधित्वको कुरा गर्दा पनि, राजनीति प्रतिनिधित्व होस् अथवा सार्वजनिक जीवनको कुरा गर्दाखेरि उहाँहरूले चाहिँ कस्तो लाग्छ भने यो चाहिँ एकदम महिलाकै, सबै महिलाको मात्रै कुरा गर्नुहुन्छ, होइन? 33% महिला भएपछि भयो।
मूलधारमा आएका महिलाहरू त्यो पनि।
हो, अनि त्यो 33% महिला को महिला त? काठमाडौँमा बस्ने महिला हो कि खस आर्य समुदायको महिला हो कि
स्रोत साधन सम्पन्न महिला हो कि
परिवारवाद भएको महिला हो कि नातावाद भएको महिला हो कि भन्ने कुरा उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ यो भित्रको विविधता पनि समेट्नुपर्छ भने एकदमै कमै कुरा गर्नुहुन्छ। अब जस्तै मधेसी महिलाको सवाल छ भने मधेसी महिलाले उठाउने, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको छ भने उहाँले उठाउने। अब जस्तै अहिले एउटा घटना भयो नि नेपालगञ्जमा, यो महिलावादी आन्दोलनको मुद्दा हुनुपर्ने हो, तर महिलावादी आन्दोलनको चाहिँ यो मुद्दा हुन सकेको छैन। धेरैलाई त मलाई लाग्छ थाहा पनि छैन कि यसरी चाहिँ उहाँलाई चाहिँ मारियो, होइन, किन मारियो, कसरी मारियो, त्यसको छानबिन हुनुपर्छ, यसलाई चाहिँ न्याय पाउनुपर्छ भन्ने त कसले कतिजनाले उठाएको छ? छैन नि। तर यहीँनिर चाहिँ एउटा काठमाडौँको सम्पन्न परिवारको एलाइट वर्गको महिला भएको भए कति ठुलो आन्दोलन हुन्थ्यो, कति धेरै चाहिँ महिलाहरूले अभियान गर्थ्यो, आवाज उठाउँथे, सामाजिक सञ्जालमा लेख्थ्यो। भनेपछि यो हामी चाहिँ यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक लगायतको सीमान्तकृत समुदायको मुद्दाहरू चाहिँ मूलधारको महिला आन्दोलनले चाहिँ उठान गर्न सकेको छैन। त्यसले गर्दा चाहिँ मलाई कस्तो लाग्छ भने महिलावादी आन्दोलन चाहिँ विभाजित पनि छ, काठमाडौँ केन्द्रित छ, अनि त्यसपछि चाहिँ यो पुस्तान्तरण हस्तान्तरण हुन सकेको छैन, महिलाभित्रको अन्तर्विविधतालाई समेट्न सकेको छैन। त्यसले गर्दा चाहिँ उहाँहरूको बोलीहरू फेरि सार्वजनिक जीवनमा बोल्नुहुन्छ कतिपयले, त्यो भनेको डबल स्ट्यान्डर्ड हो कि सार्वजनिक जीवनमा बोल्ने एक खालको कुरा, व्यवहार गर्ने फेरि अर्को खालको कुरा, त्यो बोली अनुसारको प्रतिनिधित्व पनि गर्नु पर्यो नि। अब मानव 10 जना महिलालाई चाहिँ प्रधानमन्त्रीले बोलाउनु भयो भने उहाँहरू चाहिँ फेरि त्यति बेला बिरलै हामीलाई सम्झिन्छ, होइन?
को छ? हो।
यदि होइन समावेशी ल्याउनु पर्यो भने एकजना मधेसीलाई ल्याइदिने, एकजना दलितलाई ल्याइदिने, तर 6-7 जना फेरि उही समुदायको हुन्छ।
हो।
भनेपछि त्यो खालको चाहिँ यहाँ विभेद छ, महिलावादीहरूभित्र पनि त्यो डबल स्ट्यान्डर्डहरू देखिन्छ।
हो।
तर पनि पछिल्लो समयमा अब सबैलाई चाहिँ एउटै डालोमा राखेर पनि हेर्न मिल्दैन। पछिल्लो समयमा केही केही महिलावादी सङ्घ संस्थाहरूले चाहिँ सबै समुदायलाई चाहिँ समेट्न सकेको छ। जस्तै हामीले अन्तर्पुस्ता महिलावादी मञ्चलाई हेरौँ, होइन, यो एउटा अभियान हो जसको चाहिँ स्टेरिङ कमिटीमा चाहिँ सबै समुदायका छन्, म पनि छु त्यसमा, तपाईँ पनि हुनुहुन्छ होइन।
हो। हेर, हो। हो।
र हाम्रो सबैको मुद्दा पनि त्यहाँ हामीले एकअर्काको अपनत्व गरेर उठान गरिराखेका छौँ। त्यसले गर्दा केही चाहिँ एकदम झिनो रूपमा चाहिँ हामी सङ्गठित हुँदै गएको छौँ, तर अझै पनि मलाई लाग्छ चाहिँ समस्या नै छ त्यहाँभित्र।
गर्व लाग्छ किनभने धेरैवटा नेटवर्कहरू छन् नेपालमा जुन महिलावादीसँग सम्बन्धित या त्यो विषयसँग सम्बन्धित रहेका। तर अब अहिले हामी जुन आइजिएफको कुरा गरिरहँदाखेरि चाहिँ अब त्यहाँ विविध समुदाय वर्गहरूलाई समावेश गरिएका महिलाहरू हुन्छन्। त्यो पनि काठमाडौँका मात्र नभइकन हामीसँग काठमाडौँ बाहिरका पनि कतिजना हुनुहुन्छ हाम्रो स्टियरिङ कमिटी सदस्यहरू। सो यो हामी विभिन्न नेटवर्कको कुरा गरिरहँदाखेरि हामीले ग्याप्स पनि त देख्छौँ नि कतिपय ठाउँमा। हुन त नेपालको संविधान एकदमै राम्रो छ भनेर विश्वलाई एउटा उदाहरण दिने एउटा माध्यम पनि बनाएको छ नेपालको संविधानको कुरा। विशेष गरी महिलाका विषयवस्तुलाई हेर्ने हो भने एकदमै मजाले समावेश गरेको छ भन्ने कुराहरू छ। र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको पनि विषयवस्तुलाई हेर्ने हो भने जुन धारा 18 र धारा 42 ले जुन समानता र सामाजिक न्यायको हकको कुरा गरिरहँदाखेरि त अहिले पनि राज्यको अवस्था जुन नीतिगत तहमा भनौँ या राज्यको कुनै पनि निकायमा यो समुदायको उपस्थिति हेर्ने हो भने अलि शून्य नै छ नि त। सो अब हामी फागुन 21 को जुन चुनावको लागि भनेर सबजना तयारी भएर बसिरहनु भएको छ। सो यो माहौलमा चाहिँ एउटा यो उपस्थितिको कुरा पनि एकदमै धेरै आउँछ, राजनीतिक सहभागिताको कुराहरू आउँछ। किनभने अघिल्लो चुनावमा हामीले देख्यौँ दलित महिलाहरूको 753वटा पालिकामा उपस्थित हुनुपर्छ भन्ने कुराहरू सुनिश्चित गरिरहँदाखेरि त्यो दलित महिला मधेसी महिला पनि हुन सक्छन्, त्यो दलित महिला यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका महिला पनि हुन सक्छन्, त्यो दलित महिला अपाङ्गता भएका महिलाहरू पनि हुन सक्छन् भन्ने कुरा चाहिँ राज्यकै निकायबाट चुक्यो जस्तो लाग्छ क्या। किनभने दलित महिला मात्र खोजियो, त्यसभित्रको अन्तर्विविधता चाहिँ खोजिएन। सो आगामी चुनावले चाहिँ यो विषयवस्तुलाई उठाउलान् भन्ने आशा चाहिँ गरेका छौँ हामीले। तर पनि अलिकति अलिकति तल सतहमा गएर हेर्ने हो भने त हाम्रो निर्वाचनको जुन एकीकृत निर्वाचन विधेयक भनेर थियो, त्यो स्टिल अहिले पनि अब छलफलको विषयमा कहाँनिर छ भन्ने कुरा, त्यसमा तपाईँको एकदमै बाक्लो के भन्छ अनुभव पनि रहेको छ र धेरै फिडब्याकहरू पनि दिनुभएको छ। अलिकति यो एकीकृत निर्वाचन विधेयकको जुन छलफल पहिला भएको थियो त्यो चरणमा जुन किसिमको फिडब्याकहरू यहाँले दिनुभएको छ, त्यो एलजिबिटिआई समुदायभित्रको व्यक्तिहरूको उपस्थितिलाई त्यो एकीकृत निर्वाचन विधेयकले समावेश गरेको थियो कि थिएन एउटा? अनि अर्को चाहिँ आगामी निर्वाचनमा चाहिँ तपाईँले देख्नुभएको चाहिँ यो एलजिबिटिआई समुदायभित्रका जुन महिलाहरूलाई चाहिँ कतिको चाहिँ अवसरको रूपमा चाहिँ यहाँले देख्नुभएको छ?
अब यो चुनाव त हाम्रो लागि चाहिँ एउटा अवसर नै हो। तर चुनावमा चाहिँ कस्तो छ भने नेपालमा जतिसुकै राम्रो संविधान भए पनि, जतिसुकै नियम कानुन राम्रो भए पनि नियत चाहिँ राम्रो छैन। त्यसले गर्दा जहाँ चाहिँ एकदमै बाध्यकारी व्यवस्था हुन्छ त्यहाँ चाहिँ महिला र महिलाभित्रको अन्तर्विविधतालाई चाहिँ प्रतिनिधित्व गराउने, जहाँ बाध्यकारी व्यवस्था छैन त्यहाँ गराउँदैन। त्यसको लागि अहिलेको चुनावमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक लगायतका सीमान्तकृत समुदायको प्रतिनिधित्वको लागि यो जुन हाम्रो निर्वाचन सम्बन्धी एकीकृत विधेयक छ त्यो पास हुने अहिले सम्भावना छैन, किनभने यहाँ संसद छैन। त्यसले गर्दा एउटा के उपाय छ भने अब चाहिँ अध्यादेश मार्फत चाहिँ यसलाई चाहिँ सम्बोधन गर्ने चाहिँ एउटा अवसर छ। र मैले सुनेको अध्यादेश पनि छिटै आउँदैछ। त्यसले गर्दा यो अध्यादेशमा चाहिँ हामी महिलावादी सङ्घ संस्थाहरूले र हामी महिला अभियानमा लागेका हामीले चाहिँ यो अवसरलाई चाहिँ हामीले उपयोग गर्नुपर्छ। यो कसरी गर्नुपर्छ भने जुन चाहिँ एकीकृत विधेयकमा थियो र हाम्रो अन्तर्पुस्ता महिलावादी मञ्चको चाहिँ एउटा अभियान पनि के छ भने चुनावमा चाहिँ समानुपातिक प्रतिनिधित्वको हाम्रो अभियान छ हैन। भनेपछि यो अध्यादेशमा चाहिँ प्रत्यक्षबाट पनि कम्तीमा 50% महिला, समानुपातिकबाट पनि 50% महिला भनेपछि त्यो 50% को त? त्यो 50% भित्र पनि मधेसी महिला, दलित महिला, एलजिबिटिक्यूआई महिला, त्यसपछि अपाङ्गता भएका महिला, यो महिलाभित्रको अन्तर्विविधतालाई पनि समेट्नुपर्छ भने त्यहाँ चाहिँ हाम्रो एकदम पैरवी हुनुपर्छ। र म सबै महिलावादी सङ्घ संस्थासँग म यो आग्रह पनि गर्न चाहन्छु, किनभने हामी मुद्दागत रूपमा जति पहिला विभाजित थियो अब चाहिँ सङ्गठित हुनुपर्छ। किनभने हामी विभाजित भएर चाहिँ हाम्रो अधिकारहरू चाहिँ हाम्रो संविधानमा दिएको अधिकार पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यसले गर्दा त्यो एउटा अप्सन हुनसक्छ। अर्को कुरा चाहिँ हामीले के गर्नुपर्छ भने जुन स्थानीय तह सम्बन्धी कुरा छ, त्यहाँ चाहिँ प्रत्येक वाडामा एकजना दलित र एकजना महिलाको व्यवस्था छ। तर कतिपय ठाउँमा चाहिँ के देखियो भने दलित समुदायको चाहिँ त्यहाँ जनसङ्ख्या थिएन।
थिएन।
नभएको अवस्थामा दलित वा अल्पसङ्ख्यक राख्नुपर्छ। अब लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको व्यक्ति पनि अल्पसङ्ख्यकभित्र पर्छ भन्ने कुरा चाहिँ त्यहाँ हाम्रो जुन के अरे मेकानिजमहरू छ, अल्पसङ्ख्यकको जुन परिभाषा छ, त्यहाँभित्र आउनुपर्छ र त्यसको लागि हामीले पैरवी गर्नुपर्छ।
परे।
र अल्पसङ्ख्यकको परिभाषा के छ भने 0.50 भनेपछि आधा प्रतिशत होइन, 0.50% जसको जुन जातको जनसङ्ख्या छ त्योभन्दा कम, त्यो चाहिँ अल्पसङ्ख्यकभित्र पर्छ।
0.06 पर अँ, हो, हो।
तर त्यहाँनिर चाहिँ के गरिएको छ भने जात मात्रै राखिएको छ कि त्यो जात राखिँदाखेरि अब कतिपय चाहिँ मधेसका चाहिँ एकदमै भनौँ न हरेक हिसाबले चाहिँ अगाडि बढेको राजपुतहरू, कायस्थहरू पनि त्यो त्यहाँभित्र पर्छ कि, तर त्यहाँनिर चाहिँ डोम समुदायहरू पनि पर्छ। भनेपछि कसको पहुँच हुन्छ र के अभ्यास भइराखेको छ, त्यो एउटा महत्त्वपूर्ण कुरा छ।
पहुँच, हो, हो।
त्यसले गर्दा चाहिँ त्यहाँ त्यो जनसङ्ख्या मात्रै नराखेर को पछाडि छ त, होइन, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय पनि त्यहाँभित्र त्यो परिभाषाभित्र राख्नुपर्छ कि पर्दैन भन्ने चाहिँ म नीति निर्मातासँग यहीँबाट चाहिँ म त्यो पनि चाहिँ अनुरोध गर्न चाहन्छु।
हो।
किनभने उहाँहरू न त महिलाको कुनै अन्तर्विविधता अन्तर्गत चाहिँ परेको छ अहिलेसम्म, न चाहिँ लोपोन्मुख जाति वा समुदायभित्र परेको छ, न चाहिँ के अरे अल्पसङ्ख्यकभित्र परेको छ। भनेपछि परेको छ त कहाँ परेको छ,
हो।
त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसले गर्दा अब आउने अध्यादेशले मा चाहिँ यो कुरा चाहिँ समेट्नुपर्छ जस्तो मलाई लाग्छ र हामी महिलावादी सङ्घ संस्थाले पनि यसमा पहल र पैरवी गर्न एकदमै जरुरी छ। दोस्रो कुरा चाहिँ यसमै अब प्रतिनिधित्वको कुरा एउटा त बाध्यकारी व्यवस्था गर्नुपर्छ ऐन कानुनमा, होइन। दोस्रो कुरा के हुन्छ भने हामी चाहिँ बहुदल व्यवस्थामा छौँ कि, भनेपछि हामी बहुदल व्यवस्थामा भइसकेपछि दलबाट चाहिँ उम्मेदवार बन्छ।
हो।
अब कोही कोही व्यक्तिहरू चाहिँ स्वतन्त्रबाट बन्छन्, तर अधिकांश अहिले पनि दलहरूले नै सरकार निर्माण गर्छ, होइन।
हो।
भनेपछि दलको जुन संरचना छ, दलको जुन विधान छ, त्यहाँ कहीँ पनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको प्रतिनिधित्वको कुरा गरेको छैन। भनेपछि राजनीतिक दलको विधानमा पनि यो कुरा समेट्नुपर्छ र दलको संरचनामा पनि प्रतिनिधित्व हुनुपर्छ। जस्तै पदाधिकारी सम्बन्धी भयो, केन्द्रीय कमिटी भयो, जिल्ला कमिटी भयो, पालिका कमिटीहरू भयो, त्यहाँ चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई पनि समेट्नुपर्छ र त्यहाँबाट उहाँहरूलाई चाहिँ नेतृत्व तहमा पुर्याएर टिकट दिने अवस्थासम्म चाहिँ पुर्याउन जरुरी छ र चुनाव जित्ने वातावरण पनि बनाउनु पर्छ।
हो।
त्यसले गर्दा नियम कानुन त चाहिन्छ नै, सँगसँगै चाहिँ दलहरू पनि समावेश हुन एकदम जरुरी छ।
हो, हो, हो। अब अहिले हेर्ने हो भने राजनीतिक दलको उनीहरूको के भन्छ विधानै हेर्ने हो भने पनि काहीँ पनि अल्पसङ्ख्यक भनेर चाहिँ समावेश भएको छ। तर अब त्यो अल्पसङ्ख्यकभित्र चाहिँ त्यही तपाईँले भने जस्तो धार्मिक र भाषिक मात्रै छन् अल्पसङ्ख्यकहरू। अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूको समावेशिता त छैन। अनि त्यो नहुने बित्तिकै उहाँहरूले जुन चुनावी माहौलमा आउँदाखेरि समावेशै गरेको नगरेको हुँदाखेरि उही महिला र पुरुषमा नै गनिनुपर्ने, त्यही आधारमा नै चुनावमा उठ्नुपर्ने त्यो बाध्यकारी प्रावधान चाहिँ अहिले पनि रहेको छ। अब अलिकति हामी लगभग अन्तिम अन्तिमतिर आउन लाग्यौँ। सो एउटा चाहिँ तपाईँ अब यो 12-13 वर्षदेखि नै यो नारीवादी आन्दोलनमा भइरहँदाखेरि जुन अघि अब हामीले विभिन्न समूहहरू पनि छन्, अब त्यहाँ कतिवटाको चित्त बुझाइ होला नहोला आफ्नो ठाउँमा छ। एउटा मधेसी समुदायलाई प्रतिनिधित्व गर्ने महिला, त्यसभित्रको पनि तपाईँ अन्तर्विविधताको विषयवस्तुहरूमा लामो समयदेखि काम गरिरहनु भएको आधारमा तपाईँको व्यक्तिगत अनुभवमा चाहिँ जुन यो नारीवादी आन्दोलनहरूले चाहिँ सिक्नुपर्ने र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई गर्नुपर्ने कुराहरू चाहिँ तपाईँको अनुभवमा चाहिँ के जस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने अब यो नारीवादी आन्दोलनलाई चाहिँ पुनः परिभाषित गर्न जरुरी छ, रिडिफाइन गर्नुपर्छ। किनभने यो समयको माग, र यो सान्दर्भिकतालाई हेरेर हामी पुरानै ढर्रामा, पुरानै सोचमा चाहिँ हिँड्यो भने फेरि पनि त्यहाँभित्र चाहिँ विभेदलाई चाहिँ निरन्तरता हुन्छ। त्यो रिडिफाइन चाहिँ कसरी गर्नुपर्छ भने सबभन्दा पहिला त नेपालमा जति पनि महिलाहरू छ, त्यो सबै महिला चाहिँ लैङ्गिकताको आधारमा सबैले विभेद भोगेको छ। तर महिलाभित्रको जुन अन्तर्विविधता छ, जस्तै दलित महिला जातको आधारमा पनि विभेद भोग्छ, मधेसी महिला चाहिँ भाषा र क्षेत्रको आधारमा, त्यस्तै चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको महिलाहरू चाहिँ लैङ्गिकताको आधारमा पनि विभेद भोगेको हुन्छ, अनि पहिचानको आधारमा पनि विभेद भोगेको छ र त्यहाँभित्र दलित छ भने जातको आधारमा पनि भोगेको छ, त्यहाँ जनजाति छ भने फेरि धर्मको आधारमा, भाषाको आधारमा पनि भोगेको छ। भनेपछि महिलाहरूको विभेद चाहिँ सबैको एकै प्रकारको छैन र सबैको सशक्तिकरण पनि एकै प्रकारको छैन। त्यसले गर्दा चाहिँ महिलाहरूको साझा मुद्दा के हो र महिलाभित्रको अन्तर्विविधतामा रहेका महिलाहरूको फरक मुद्दा के हो भनेपछि त्यो साझा मुद्दा पनि सँगै लानुपर्छ र फरक मुद्दा पनि सँगै लानुपर्छ। त्यो एउटा कुरा। अर्को कुरा चाहिँ नेपालमा चाहिँ महिलावादी आन्दोलन कहिले पनि भएको छैन। किनभने जति पनि हामी महिलाको मुद्दाहरू प्राप्त गरियो, त्यो सबै चाहिँ राजनीति आन्दोलन पछि प्राप्त गरियो, तर प्रत्येक राजनीतिक आन्दोलनमा चाहिँ महिलाहरूको पनि सहभागिता थियो र महिलाहरूको विश्वास के थियो भने यो देशमा परिवर्तन भयो भने महिलाहरूको मुद्दा पनि स्थापित हुन्छ भन्ने हिसाबले महिलाहरू लागेका थिए। त्यसले गर्दा चाहिँ महिलावादी आन्दोलन नभएको अवस्थामा एउटा त हामी चाहिँ पुनर्परिभाषित गरेर एउटा चाहिँ रिडिफाइन गर्नुपर्छ। दोस्रो चाहिँ महिलावादीहरूले चाहिँ जसले चाहिँ अहिलेसम्म महिलाका मुद्दामा उहाँहरूले काम गर्नुभयो, उहाँहरूले नेतृत्व लिइराख्नु भएको छ, त्यो नेतृत्व तहमा पनि सबै समुदायको महिलाहरूलाई चाहिँ ल्याउन जरुरी छ।
केही हदसम्ममा चाहिँ अझै जोडतोडका साथ उठाउनुपर्छ है भन्ने लागेको पनि हुनसक्छ। र हामीलाई हाम्रो यो पोडकास्ट हेरेर बसिरहनुभएका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
सबभन्दा पहिला त यहाँलाई एकदमै धन्यवाद मलाई अवसर दिनुभएकोमा, किनभने म अन्तर्विविधतामा काम गर्ने हुनाले चाहिँ म एकदमै इच्छुक पनि थिएँ बोल्नको लागि। म चाहिँ एकदमै हृदयदेखि कृतज्ञ पनि छु। र अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने अहिले चाहिँ चुनाव आउँदैछ, सबभन्दा पहिला चाहिँ हामी भोटर रजिस्ट्रेसनमा दर्ता गरौँ, अनि त्यसपछि चाहिँ हामीले यो अध्यादेश जुन आउँदैछ त्यसमा चाहिँ जोडतोड रूपले चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूलाई चाहिँ त्यहाँ राजनीति प्रतिनिधित्वको लागि, किनभने अरू कुराको लागि हामी बिस्तारै लड्दै गरौँला, तर अहिले चाहिँ यो अवसर हो हाम्रो लागि र चुनौती पनि छ। तर यो चुनौतीलाई चाहिँ चिर्दै हामी अवसर कसरी निर्माण गर्ने त्यसमा चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ। यो अध्यादेशमा चाहिँ कुनै न कुनै हिसाबले चाहिँ के अरे यो अहिले जुन संसदको चुनाव हुँदैछ त्यहाँ चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको चाहिँ प्रतिनिधित्वको ग्यारेन्टी गर्नुपर्छ, त्यहाँ त्यो मुद्दालाई चाहिँ हामीले उठान गर्नुपर्छ। तर यो कुरा चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको व्यक्तिले मात्रै पुग्दैन, किनभने हाम्रो नीति निर्माताहरू चाहिँ अहिले पनि एकदम विभेदकारी छ। उहाँहरू यो विषयमा बहस छलफल गर्ने र यो विषयको बारेमा उहाँहरू चाहिँ एकदमै धेरैको चाहिँ मैले नकारात्मक धारणाहरू देखेको छु। त्यसले गर्दा चाहिँ महिलावादी आन्दोलन जुन चाहिँ हामी सबै समुदायको मुद्दा उठान गर्छौँ भन्छौँ नि, हो त्यो सबै महिलावादी आन्दोलनले र महिलावादी सङ्घ संस्थाहरूले सबै मिलेर चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको मुद्दाको लागि चाहिँ हामी एकजुट हुनुपर्छ। र अहिले चाहिँ हामी चुक्यो भने फेरि हामी धेरै वर्षको लागि चुक्छौँ। त्यसले गर्दा यो अवसरमा चाहिँ हामी सबै साथै साथ बसौँ र एकअर्कालाई सहयोग र साथ दिउँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु रिताजी। र हामीलाई जहिले पनि महसुस हुन्छ हाम्रो आन्दोलनमा हामी मात्र छैनौँ, तपाईँ जस्तो महिलावादीहरू पनि हुनुहुन्छ जसले हाम्रा विषयवस्तुहरूलाई उठाउनलाई अझ धेरै मद्दत गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनको शुभकामना पनि दिन चाहन्छु र यहाँलाई धन्यवाद समयको लागि पनि।
धन्यवाद।